गत शुक्रबारदेखि रिलिज भएको चलचित्र तेल भिसा र अग्निदहनले आजको दिनमा 4 दिनमा पाइला टेकेका छन् र 4 दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी चलचित्रहरूले हिजोको दिनसम्ममा कति कमाए र आज यानि कि सोमबारको दिन कस्तो हुनेवाला छ। निकै नै घट्दो अवस्था छ, डाउनफल भइरहेको छ, पतनको सङ्घारमा पुगेको छ। विशेष गरी अग्निदहन त सोत्तर भइसक्यो, तेल भिसालाई पनि गाह्रो हुने हो कि भन्ने सङ्केत देखिएको छ। के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेदेखि रिलिज भएको चलचित्र रसोदीर्घले आजको दिनसम्ममा आइपुग्दा 11 दिनमा पाइला टेकेको छ र 11 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले कति कमायो त, विशेष गरी हिजो 10 दिनमा कति कमायो र आज सोमबारको दिन कति होला, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी 26 दिनमा पाइला टेकेको छ र 26 दिनमा पाइला टेक्दा टेक्दै पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन कति भयो त, अनि पूर्णबहादुरको सारङ्गी चलचित्रको पनि अब बक्स अफिस कलेक्सन बिस्तारै सेलाउन थालेको छ, यसको ओह्रालो यात्रा सुरु भएको छ, कस्तो छ त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनमा दुईटा सो प्राप्त गरेको छ। अग्निदहनलाई त मुला पछाडि चाहिँ पछाड्यो भन्न मिल्ने अवस्था छ, किनभने अग्निदहनले कति सो पायो, बाह्र गाउँले कति पायो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। बाह्र गाउँको टोटल बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई म सुरु गर्न चाहन्छु। अग्निदहन चलचित्र र तेल भिसा चलचित्रले आजको दिन चारौँ दिनसम्ममा आइपुग्दा विशेष गरी 3 दिनमा कति कमाए र आज चौथो दिनमा कति हुनेवाला छ, यस विषयमा प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि अब अग्निदहन फिल्म सकियो है, अग्निदहनको बारेमा चर्चै नगरौँ।
चित्दियो,
बिचरा बल्ल बल्ल अब काठमाडौँमा एउटा पाएको थियो, त्यो पनि छैन
एउटा सो पाछ नेपालभरि, यसले चाहिँ एउटा सो पाछ। मैले हिजो खल्टी एपमा हेर्दै थिएँ, नेपालभरि एउटा पाछ,
भनेपछि अब यो चलचित्रको बक्स अफिस कलेक्सन के कुरा गर्ने र, जम्मा दुईटासम्म भएको भए त यसो कुरा गर्न नि हुन्थ्यो होइन। अब एउटा छ के चर्चा गर्ने, त्यहीमाथि अब उसको बुकिङै छैन,
सर्लक्कै निकालिदिएछ क्या सबै हलबाट।
अकुपेन्सी 5% नै नभएपछि त के राखिन्छ नि फिल्म होइन। त्यही भएर यो फिल्म सोत्तरै भयो भन्दा पनि फरक नपर्ला होइन। जस अब चलचित्र राम्रो हुँदा हुँदै पनि
तपाईँलाई के लाग्छ यो चलचित्र किन यस्तो भयो?
यस्तो भयो कि यो चलचित्र अब यस्तो हुनुको मुख्य कारण चाहिँ अलिकति प्रचार प्रसार कम भएको कि जस्तो लाग्यो मलाई। यो चलचित्रको खासै प्रचार प्रसार भएको थिएन कि, तपाईँले देख्नुभएको थियो यसको कलाकारहरू खासै मिडियामा गएर यताउता गरेको हो, खासै यो चलचित्रको प्रचार प्रसार भएन।
मान्छेलाई यो चलचित्र त लाएको पनि थाहा भएन मान्छेलाई त।
जस्तै बोक्सीको घरमा चाहिँ प्रचार प्रसार भएको थियो, कसरी भन्दाखेरि बुझिनँ मैले भन्ने गीत थियो नि त होइन। त्यसमा चाहिँ समीक्षा अधिकारीले गीत गाइथिन्, त्यो गीतले गर्दा चलचित्रको प्रचार प्रसार भयो होइन। अनि दर्शकहरूले हलमा गएर हेरे मन पराए होइन। अब यो चलचित्रको त अब प्रसार प्रसार नै छैन, केही पनि छैन, गीत पनि भाइरल छैन।
कुनै गीत पनि भाइरल छैन है,
अब न चाहिँ कलाकारहरू खासै मिडियामा गएर एकदमै उ गरेका छन् न केही गरेका छन् होइन। अब एउटा दुईवटा पत्रकार सम्मेलन गरेका छन्, त्यही हो, केही भएन खासै होइन। यो चलचित्रको प्रचार प्रसार नभएको कारणले गर्दाखेरि यो चलचित्रको आज हरिबिजोग भएको हो जस्तो लाग्छ मलाई सर।
नत्र त 1 करोड लगानी गरेको फिल्मलाई 1-2 करोड जति कमाउनु त खास गाह्रो त होइन नि नेपालमा त होइन।
के गाह्रो हुन्थ्यो त नि होइन र, हो त नि। अब त्यस्तो पतनै हुने त लगभग हुन्थेन नि त, त्यही पनि यत्तिको फिल्म होइन, पतनै हुने फिल्म त होइन यो, लगभग हिट हुने फिल्म हो। तर पनि प्रचार प्रसारकै कमीले गर्दाखेरि पतनको सङ्घारमा पुग्यो यो फिल्म।
एकदमै सर, एकदमै एकदमै अब पतनको सङ्घारमा पुग्यो। अब के भन्ने, पतन भइसक्यो, अब यसलाई रिरिलिज गरे पनि काम छैन,
सर तपाईँ रिरिलिजको कुरै नगर्नु भयो।
काम छैन होइन। अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको है त। तेल भिसाको कस्तो छ स्थिति ल भन्नुहोस्।
यस्तो भयो कि तेल भिसाले शुक्रबार ठिकठाकै कमाइ गरेको थियो होइन, शनिबार पनि अलिकति थोरै जम्प मारेको थियो होइन। आजदेखि चाहिँ चलचित्रको ओह्रालो यात्रा सुरु भयो। मैले तपाईँलाई भनेको थिएँ नि आजको दिन, हिजो भनेको थिएँ कि मैले, हिजोको दिन चलचित्रको लागि चाहिँ परीक्षाको दिन हुनेछ।
परीक्षाको
यो चलचित्र उकालो गयो भने उकालो दौडिन्छ होइन, ओह्रालो गयो भने यति नराम्रो छ ओह्रालो दौडिन्छ कि भेट्ट पनि सकिन्न भन्ने दिन होइन। अब चलचित्रको ओह्रालो यात्रा सुरु भएको जस्तो देखिएको छ है।
भन्छ तेल भिसाको तेल निक्लिने भयो,
तेल भिसाको त तेल निस्किने भयो, अब अरूको तेल निकाल्ला नि कि भनेको विपिन कार्कीले होइन, आफ्नै तेल निस्किला जस्तो छ यहाँ, खराब हुने भयो, खत्तम हुने भयो होइन, बर्बाद हुने भयो होइन।
खराब भयो। कति भयो त कलेक्सन?
अब विपिन कार्कीले एउटा फिल्म खेल्दाखेरि 50 लाख रुपियाँ लिन्छन् होइन भन्ने सुन्नमा आएको छ होइन, यति बेला मिडियाभरि नै त्यही हल्ला चलिरहेको छ होइन। तर खोइ त उनको त्यो स्टार कास्टको पावर खै त, स्टारडमै देखिएन त होइन।
स्टारडमै देखिएन।
एउटा उनको स्टारडम देखिनु पर्ने हो नि त, कमसेकम अनमोलको, कमसेकम विपिन कार्कीको फिल्म हलमा लागेपछि यार रिलिजको पहिलो दिनमा 1-1.5 करोड त हान्नुपर्छ नि त।
रिलिजको 2 दिन त होइन,
ल दोस्रो दिनबाट गरेन होइन, पहिलो दिन त कमसेकम हान्नुपर्ने हो नि, त्यो पनि भएन। अब ल ठिक छ, शनिबारको दिनमा त जे जस्तो भयो नि हान्नुपर्ने हो नि, त्यो पनि भएन है। बल्ल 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 चलचित्रले 3 दिनमा होइन 1 करोडको आँकडालाई पार गरेको देखिएको छ 3 दिनमा।
कति कमायो त भन्नाले हिजोको दिनमा?
यस्तो भयो, रिलिजको पहिलो दिनमा अब यो चलचित्रले 30 देखि 40 लाख कमायो होइन, दोस्रो दिन पनि त्यही 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन, तेस्रो दिनमा चाहिँ 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको देखिएको छ।
ओ हो हो हो, बिजोग भएछ त।
हिजोको दिनमा त चलचित्रको भारी नै गिरावट आएको थियो कि तपाईँले हेर्नुभएको थियो नि, एडभान्स बुकिङै थिएन फिल्मको हिजोको दिनको।
भनेपछि आज
अब आज के होला है, अब झन् आज त झन् गाह्रो हुने अवस्था देखिएको छ।
4-5 लाखमा झऱ्यो त होइन?
किन भन्दा आज मैले बिहानको एडभान्स बुकिङ हेरेको थिएँ, बुकिङै छैन आज पनि।
भनेपछि 5 करोड लगानी गरेर बनाएको फिल्म के छ, लगानी उठ्ला त?
लगानी उठ्न त गाह्रो छ सर, हेर्नु बेसरी गाह्रो छ।
हो
किन भन्दा विपिन कार्की, वर्षा राउत होइन, अब यस्तो कलाकारहरूले पनि अब दर्शकहरूलाई सोचे जति हलमा तान्न सकेन। दर्शकहरूले कमेन्ट गरेको तपाईँले देख्नुहुन्छ नि, ए यार कति हेर्नु यार, दसैँ लादेखि फिल्म हेर्दा हेर्दा अब पैसा ऐसा छैन, अब पैसा बनाएर मात्रै हेर्ने हो, अब एक महिना फिल्म नलाए हुन्छ भन्दैछन्। अब के गर्ने, अवस्था यस्तै छ। पैसा पनि सकियो होला यार, कति हुने हो र होइन र, महिनामै 4-5वटा, यहाँ बेरोजगारी छ, कोही छैन।
होइन, महिनामै 4-5 वटा लाउँछन् फिल्म है।
अब विदेश भएकै आउने कुरो भएन, नेपालका बेरोजगारी छन्, बल्ल बल्ल यसो गरेर कमाएको फिल्म हेर्दै जान्छ होइन। त्यहाँ सक्ने भयो, यसरी सक्ने भएन है।
यस्तो स्थिति भयो भन्दै थिए होइन। ल ठिक छ। ल अब हामी चर्चा गरौँ चलचित्र रसोदीर्घको बारेमा। रसोदीर्घ चलचित्रले त जे होस् एकनासको व्यापार गरिरहेको अवस्था छ लगभग लगभग होइन, आफ्नो इन्भेस्टमेन्ट जतिको पैसा त लगभग बक्स अफिस कलेक्सनमा उठायो भन्ने सुनिएको छ। कति कलेक्सन गर्यो र चाँडै हिट हुने सम्भावना छ कि छैन यो भनिदिनुहोस्।
यस्तो छ कि यो चलचित्रको जुन रफ्तार छ नि, रफ्तार चाहिँ बिस्तारै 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 गइरहेको छ है।
एकैचोटि जम्प मारेको छैन।
एकैचोटि जम्प मारेको नि छैन, तर कुनै नयाँ चलचित्र हलमा लागेर रोकिएको पनि छैन होइन।
छैन हो।
पूर्णबहादुरको सारङ्गीले पनि यसको रफ्तारलाई रोक्न सकेको छैन है। पूर्णबहादुरको सारङ्गीको रफ्तार आफ्नै ठाउँमा छ भने यो चाहिँ आफ्नै रफ्तारमा दौडिएको छ। र अब कछुवा र खरायोको चाहिँ जुन के अरे कम्पिटिसन हुन्छ नि दौडिने होइन, त्यसमा चाहिँ अब खास खरायोले जित्न पर्ने हो होइन, तर कछुवाले जित्छ नि त कहिलेकाहीँ, त्यस्तै नहोला भन्न पनि सकिन्न है। अब चलचित्र ह्रस्व दीर्घले पनि बिस्तारै बिस्तारै हिँडेर पनि बक्स अफिसमा हिट साबित गर्छ कि भनेर चाहिँ सम्भावना एकदमै प्रबल मात्रामा देखिएको छ सर है, एकदम धेरै देखियो।
लगभग लगभग चान्सेस त धेरै देखियो नि सर होइन? कति कति कलेक्सन गरेर ल भनिदिनुहोस्।
अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अफिसियल रूपमा वितरकले जानकारी दिएका छन् कि 9 दिनमा यो चलचित्रले 6 करोड 69 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ है। भनेपछि हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा करिब करिब 7 करोडको आँकडालाई पार गरेको देखिएको छ।
भनेपछि हिजो पनि लगभग लगभग 30-35 लाख कमायो, मजाले कमायो होइन?
कमाए कमाए त्यति कमाए मजाले, जस तेल भिसाको भन्दा राम्रै कमाइरहेको छ कि अहिले पनि बक्स अफिसमा होइन, तेल भिसाको भन्दा राम्रै कमाएको छ र तेल भिसाभन्दा कन्टेन्ट पनि राम्रो छ, हो कि नै त?
हो हो हो, एकदमै सर, एकदमै अति राम्रो। भनेपछि 7 करोड भनेपछि अब लगभग 5 करोड बाँकी रह्यो हिट हुनको लागि। सायद त्यो पनि बिस्तारै बिस्तारै यात्रा गर्दै चाहिँ पुरा गर्छ होला, सम्भावना देखिएको चाहिँ छ है सर।
छ सर।
अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले कति कमायो त सर हिजोको दिनसम्ममा? र हिजोको दिन अलिकति यसको पनि ओह्रालो अलिकति लायो, यो पनि हल्का चाहिँ कलेक्सन अलिकति कम भयो भन्ने सुनिएको छ, कति भयो ल भनिदिनुहोस्।
यस्तो भयो कि पूर्णबहादुरको सारङ्गीले अहिलेसम्म होइन रिलिजको पहिलो दिन त अलिकति कम गर्यो होइन, दोस्रो दिन शनिबारको दिनमा पनि ठिकठाकै गर्यो होइन, तर तेस्रो दिनबाट अहिलेसम्म 1 करोड कहिल्यै छुटाएको थिएन कि, जहिले पनि 1 करोड, कहिले 1 करोड, 2 करोड, 3 करोड, 4 करोडसम्म कमायो कि, 3 करोड 89 लाखसम्म उसले कमायो कि, यानि रेकर्डै राख्यो कि होइन। वान डे बक्स अफिस कलेक्सनमा समेत उसले रेकर्ड राख्यो। भनेपछि आज 26औं दिनसम्म आइपुग्दा अहिलेसम्म उसले 1 करोडभन्दा कम कमाएको थिएन, तर हिजो पहिलोपटक चलचित्रको कमाइ अलिकति घटेको देखिएको छ। तर फेरि यसलाई घटेकै भनेर भन्न पनि मिल्दैन सर, किन भन्दा चलचित्र आज 26औं दिनमा आइसक्यो नि त होइन। 26औं दिनसम्म आइसकेपछि त अब चलचित्र कति हेर्नु यार, मान्छेहरूले हेरेका छन् हेरेका छन्, अझै पनि तपाईँले एडभान्स बुकिङ हेर्नु भने रातै रातो देखिन्छ कि, हो किन त सबै हल हाउसफुल देखिन्छ है। त्यसैले यो चलचित्रको क्रेज घटेको भनेर भन्नुभन्दा पनि अब दर्शकहरू नै सिद्धि हेर्ने होइन, क्रेज घटेको भन्न भनौँ होइन, र दर्शकहरू नै हेर्ने दर्शक नै सिद्धि के, लगभग अल नेपालभरि नै सबैले हेरिसके होइन। त्यही भएर अब अलिकति सिद्धिएको अवस्था होला होइन, त्यही भएर अलिकति कमाइ पनि थोरै कम भएको देखिएको छ सर।
कति भयो त ल भन्नुहोस्।
यस्तो भयो। अब पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनमा पनि यो चलचित्रले 60 देखि 65 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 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 45 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ।
एकदमै सर, एकदम अति राम्रो, अति सुन्दर कुरा गर्नुभयो। जस ठिक छ, पूर्णबहादुरको सारङ्गीले 50 करोडको आँकडा पुरा गर्छ होला होइन?
त्यति त पक्का गर्छ, त्यति त जसरी पनि गर्छ कि अब त 85 लाख कमायो भने पनि होइन लगभग लगभग अब 10 दिनमा गरिहाल्छ त्यति त होइन र, ढुक्कै गर्छ।
हो
जस पुष्पा 2 हलमा आउनुभन्दा अगाडि नै यो चलचित्रले 50 करोडको आँकडालाई पार गर्ने देखिएको छ। अब हेरौँ पुष्पा 2 आइसकेपछि फेरि कस्तो हुन्छ क्रेज होइन। चलचित्रले धमाका मचाउन चाहिँ छोड्नेवाला चाहिँ छैन है।
एकदमै सर, झुकेका नै भन्ने भएको छ यसको पनि होइन। ल ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले पनि अग्निदहनलाई त पछार्यो भन्ने सुनिएको छ, के छ सर, कस्तो कति सो पाएको छ र कलेक्सन कति भयो?
यस्तो छ कि अब बाह्र गाउँको त अहिले नेपालभरि नै जम्मा दुईवटा सो छ होइन। अब कता कता सिङ्गल स्क्रिनमा पनि एउटा दुईवटा होला होइन, र मल्टिप्लेक्समा चाहिँ दुईवटा मात्रै छ होइन। अब बाह्र गाउँ लगभग लगभग अब सकिसकेको चाहिँ छैन, अझै पनि थोरै थोरै 15-20 हजारको कमाइ चाहिँ गरिरहेको छ हिजो आजको दिनमा पनि है बाह्र गाउँले।
भनेपछि कमसेकम अग्निदहनलाई जित्यो है यसले त।
अग्निदहनलाई त जित्यो नि त, अग्निदहन त अब जम्मा नेपालभरि नै जम्मा एउटा छ, बाह्र गाउँको दुईवटा छ भनेपछि त अनि भर्खर चलेको नयाँ फिल्मलाई पनि जित्यो बाह्र गाउँले होइन। अब यसलाई त राम्रै मान्नुपर्छ, बाह्र गाउँको क्रेजले गर्दा हो नि त यो भएको त होइन। अब राम्रै छ।
अनि 51 दिन मनाउला त सर,
हे सर 51 दिन त 100% मनाउँछ क्या तपाईँ ढुक्क हुनु।
आज 47औँ दिनमा आइपुग्यो होइन।
जसरी नि अब 4-5 दिन त हो नि, जसरी पनि बाह्र गाउँलाई 51 दिन मनाउनका लागि रामको बा श्यामे, इन्द्रको बा चन्द्रे होइन, अब सब कसैले पनि रोक्न सक्दैन।
यता छक्का पन्जा 5 चाहिँ अब दिपक राज गिरीकै हलबाट पनि आउट भइसक्यो, छैन, देखिए छैन हामीले होइन। अब फेरि बाह्र गाउँ चाहिँ अझैसम्म टिकिरहेछ है, यो हिसाबले बाह्र गाउँको क्रेज अझै सकिएको छैन भन्ने जनाउँछ त, हो कि भन्नु
हो बाह्र गाउँले अझै पनि अलि भने जस्तो सो पाउने हो भने यसले अझै कमाउँथ्यो सर, हो किन भने त अब सो छैन होइन।
हो त नि। अझ खासमा भने नि पोखरातिर लाउने अनि विराज भट्ट र समीर भट्ट पोखरा भिजिटमा आउने, हल भिजिटमा भने अहिले नै हाउसफुल हुन्छ, साँच्चै भनेको यो चाहिँ हो, कन्फर्म हो।
आउने अहिले नै हाउसफुल हुन्छ, साँच्चै हो, कमाउँथ्यो अझै पनि।
अझै पनि कति मान्छेहरू छन् कि हेर्न नपाएको होइन, हामीलाई पनि कतिपयले कम्प्लेन अझै पनि गरिरहेको छ होइन, गुनासो गरिरहेको अवस्था छ, हामीले हेर्नै पाएनौँ सर, पोखरामा छैन भन्ने अवस्था छ होइन।
हो हो
अब एक दुईजना हेर्न पाएन भन्दैमा लाउने कुरो पनि भएन होइन। जस विराज भट्ट समीर भट्ट हल भिजिटमा दौडिने हो भने पनि अहिले पनि जाँदा जाँदा त्यहाँ हाउसफुल हुन्छ यार, हो किन भन्नु त?
हो जहाँ जहाँ जान्छ हो नि, हो नि। तपाईँले अझै पनि अब हेर्नु न, तपाईँले अब गोविन्दा साईले अझै पनि पोस्टहरू सेयर गरेको देखिन्छ होइन, अझै पनि हाउसफुलको व्यापार भएको देखिन्छ होइन। अब भले दुईवटा हलमा चलचित्र लागे पनि त्यहाँ पनि हाउसफुलको व्यापार गरिरहेको छ कि भनेपछि अब आज यत्रो होइन 47औँ दिनसम्म आइपुग्दा पनि दर्शकहरूको यति धेरै माया हुनु भनेको त यता चान्चुन कुरा भन्न मिल्दैन सर, धमाका हो धमाका।
एकदमै सर। अनि सर बाह्र गाउँको कलेक्सन चाहिँ कति भयो सर, जस्तै ठ्याक्कै हिजोसहित जोडेर?
यस्तो भयो कि अब बाह्र गाउँको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अब हामीले अहिले चाहिँ अब जबसम्म चलचित्र विकास बोर्डले यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्दैन तबसम्म वितरकले भनेकोलाई नै हामीले अफिसियल मान्नुपर्दछ होइन। त्यसैले यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दाखेरि 26 करोड 12 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब अहिलेसम्म यसैलाई नै अफिसियल मानौँ। अब चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्छ त्यसपछि चाहिँ फेरि त्यसको बारेमा चर्चा गरौँला है त।
एकदमै सर, एकदम अति राम्रो कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.